हेलो सम्पूर्णमा नमस्कार, म प्रशान्त राई। आज पनि तपाईहरु समक्ष मेरो 75 डेज वर्कआउटको डे 16 मा उपस्थित भइसकेको छु। अनि म चाहिँ तपाईहरुलाई भन्नुपर्दामा मैले लगातार 3 दिन ग्याप गरेँ, किनभने मैले फ्राइडेबाट मेरो होम वर्कआउटहरू भिडियो गर्न चाहिँ ग्याप भयो, किनभने मैले वर्कआउटहरू चाहिँ गरेँ तर मैले यो क्यामेरा गर्न चाहिँ किन असमर्थ भएँ भने मेरो टाइमिङहरू नि अलिक नमिलिरहेको थियो। अनि टाइमिङ नमिलेपछि मसँग क्यामेरा गर्नको लागि त्यो स्ट्यान्डहरू पनि थिएन कि, अनि मसँग त्यही भएर वर्कआउट चाहिँ मैले गरेँ। आफ्नो डेली वर्कआउटहरू चाहिँ मैले आफूलाई पुग्ने गरिरहेकै हुन्छु, तर भिडियो चाहिँ मैले गर्न सकिनँ, त्यसको लागि एकदमै सरी हैन। अब मैले आज डे 15 भनेपछि 16, 7, 8, लगभग 18-19 डेजमा आज आइपुग्नु पर्थ्यो, तर मैले भिडियो नगरेको कारणले गर्दा अब मैले डे 15 मा त्यहाँ छोडेको हुनाले डे 16 बाटै आज सुरु गर्छु, किनभने त्यो अरू वर्कआउट गरेको मैले गरेँ तर आफ्नो लागि भयो, भिडियोमा चाहिँ देखाउन सकिनँ। त्यही भएर तपाईँहरू सामु म आज डे 16 सुरु गर्न लागिरहेको छु गाइज। अनि अर्को कुरा भन्नुपर्दा चाहिँ मैले यसमा पुलअप गरिरहेको हुन्थेँ, यहाँ पुसअप गरिहाल्छु, यो त रेगुलरै भइहाल्यो होइन। अनि मैले अर्को नयाँ भनेको चाहिँ यहाँनिर एउटा मेरो ठिकै छ, अहिले भरै भोलितिर देखाउँला, यहाँनिर एउटा पुरानै कोठा छ त्यो कटेजको होइन, त्यसमा चाहिँ पानी पसेर भित्र हिलो भएको थियो कि, अनि त्यो सुकेर मैले बनाएँ। अनि म त्यसबाट चाहिँ डे 16 रेगुलर सुरु गर्छु भनेको थिएँ, त्यही दिनबाट चाहिँ गर्ने बेला चाहिँ फेरि पानी परिदियो क्या। अनि पानी परेपछि त्यहाँ गर्न मिलेन। अनि फेरि हिजो पनि त्यसरी नै पानी परिदियो, हिजो पनि गर्छु भन्दाखेरि अनि त्यो भएको कारणले गर्दा त्यहाँ आज सोरसार गरेको छ गाइज, अब त्यो छाउनु पर्ने छ। अनि त्यहीँ म अरू चाहिँ मेरो वर्कआउटहरू गर्छु, बाहिर किन गर्नु, सबै कुरा किन देखाउनु भनेर त्यहाँ एउटा सेपरेट ठाउँ बनाउनु खोजेको थियो, अब त्यो मिलेन। ठिकै छ गाइज, त्यो भइसकेपछि म त्यसमा गर्छु, देखाइहाल्छु तपाईँहरूलाई होइन। अब आजको वर्कआउट चाहिँ म पुलअप नै गर्छु फर्स्टमा, अनि पुसअप गर्छु है गाइज। ल आउनु होला।
ल गाइज, पुलअप पुसअप मैले गरिसकेँ। अब चाहिँ म यहाँ अघि नै तपाईँहरूलाई भनिहालेँ, मैले यताबाट सुरु गर्छु। अब चाहिँ जिम होम वर्कआउट भनौँ न भनेर सुरु गरेको हेर्न सक्नुहुन्छ। कार्पेट पनि पुरानो कार्पेट थियो मसँग, त्यही कार्पेटहरू लिएर ओछ्याइ पनि सकेको थिएँ। हेर्नु न हिजोको यो यस्तो छ कि यो पुरै उतातिर दुई चारवटा कुखुरा पनि हालेको छु। अनि त्यही भएर यिनीहरूको बरु माथिबाट त्यस्तो धेरै चुहेको छैन, तर यो पार्टमा अलिक धेरै प्वालहरू छ, छिद्रहरूले गर्दा यहाँबाट झरिहाल्यो गाइज। अब हाल्दा पनि फेरि पुरै हाल्दा बेस्ट हुने रहेछ। त्यो अलिकति पोलिथिन भने प्लास्टिकले 2-4 मिटर लिएर हाल्दा भने नि उता पनि बिस्तारै अब चेन्ज गर्ने बेला भइसकेको छ। अनि एकैचोटि हाल्दाखेरि अलिकति थोडा बजेटको अभाव भएको कारणले जस पानी रहेपछि नै गरौँला भनेर गरिरहेको थियो। अब हिजो अचानक पानी पऱ्यो, बिजोग भयो। त्यही भएर यहाँ छ मेरो होमवर्कआउट गर्ने जिम। मैले यसलाई यहाँनिर यसरी सुरक्षित गरेर यसले छोपेर राखेको थिएँ गाइज। अब होइन के गर्नु त, अब यहाँनिर नै अब गर्नुभन्दा पनि यो पहिला सुकेको छैन कि यहीँ गरौँ हो, कि यहीँ गरिदिउँ हो। पानी त छ तल त तलै भए नि गरिदिनु पर्ला यहीभित्र। ओके गाइज, म आज यहीँ नै वर्कआउट गर्छु है त गाइज। ल गाइज, म चाहिँ अब यसलाई चेस्टको गर्छु आज चाहिँ। धेरै पछि अब यो खाले एउटा स्पेस नभएकोले गर्दा चेस्टको चाहिँ पुसअपहरू मात्रै गरिरहेको थियो। अब यो चेस्टको गर्छु यसमा होइन। ल मैले अब पुलअप गरिसकिहालेँ, अब पुसअप गरेँ। अब म आज चेस्टको 3 सेट हान्छु, अनि त्यसपछि ओन्ली लेगको गर्छु एउटा, त्यसपछि आजलाई मलाई पुग्यो, यति नै हो गाइज। किनभने यो गरेर बस्निरहने मात्रै पनि काम हुँदैन, किनभने आफ्नो वर्कआउट गरेर पनि काममा जानुपर्ने हुन्छ। त्यही भएको कारणले म त्यति गर्छु है त गाइज। राख्ने बेला चाहिँ थाम्न आउनु ल।
ल।
1, 2, 3, 4, 5, 6, 7, लास्ट वान। ल आउनु। ल गाइज, मैले चेस्टको पनि भर्खरै 3 सेट हानिसकेँ। अब म यसपछि लेगको गर्छु लास्ट। अनि मैले बारम्बार भनिरहेको छु, मेरो चाहिँ लेगको अलिकति थोडा इन्क्रिज चाहिँ हुँदैछ होइन, तर अलिक भने जस्तो भएको छैन। त्यही भएर लेगको चाहिँ विशेष फोकस गरिरहेको छु। त्यही हो, सबैले अब वर्कआउटहरू गर्दाखेरि सबै पार्टको मिलेको राम्रो नि होइन, किनभने प्राय देखिन्छ वर्कआउटहरू गर्दाखेरि हाम्रो बाइसेप, चेस्ट यस्तैहरू अलिकति हट्टाकट्टा देखिन्छ, तर तल चाहिँ यस्तो देखिन्छ, यस्तो यस्तो छ, तर तल चाहिँ यसो चुमुक्क हुन्छ। अलिकति बस्दाखेरि हैन, थोडा देखियोस् न यसको पनि भाग सुहाओस्, त्यही भएर म चाहिँ लेगको कुनै पनि वर्कआउटमा लेगको चाहिँ सकेसम्म छुटाउन मन लाग्दैन, त्यही भएर म लेगको गर्छु। अनि आजलाई पुरा भयो, मैले 3-4 वटा गरिहालेँ, त्यति भएपछि मलाई इनफ हुन्छ गाइज। तपाईँहरूलाई नि जतिले इनफ हुन्छ त्यति गर्नु होला गाइज, है त। ल अब चाहिँ मैले लेगको पनि गरिसकिहालेँ। म चाहिँ अघि नै पनि भने जसरी अब यति नै हो म आज गर्ने। अब पुलअप हाने 3 चोटि, पुसअप गरेँ 3 चोटि, अनि चेस्टको गरेँ 3 चोटि, लेगको गरेँ दुईटा, त्यो 3 चोटि है त। अब यति भएपछि अब मलाई आजलाई पुग्यो, किनभने रेस्ट चाहिन्छ, काम पनि गर्नुपर्ने छ। त्यही भएको कारणले म आज भन्दा पनि रेगुलर मलाई पुग्ने तरिकाले गर्छु। हजुरहरूले पनि त्यो मरेर आज एक दिन मरेर गर्ने, भोलि नगर्ने, त्यस्तो चाहिँ नगर्नु होला, रेगुलर गर्नु होला, किनभने बानी पनि बस्छ, बानी हट्छ क्या नभएदेखि, बानी हटेपछि त अनि कामै भएन। अनि त्यही भएर रेगुलर गर्नु होला, अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, कुन पार्टको गर्दैछु मैले, के के गर्नुपर्छ त्यो अलिकति बुझेर मात्रै गर्नु होला होइन। अनि यति भन्दै अब आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्छु होइन। अब यो वर्कआउटको भन्दा अन्य कुनै भिडियो भएछ भने त्यो पनि म लिएर आइ नै हाल्नेछु होइन। अनि तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियो फेरि अब चाहिँ अन्त्य गर्न चाहे। हस् त, नमस्कार सबैजनालाई।